मैले अगाडि पनि प्रसङ्ग जोडिसकेको छु। आजको यो कार्यक्रम आफैमा इतिहास हो, किनभने मगर चलचित्रकर्मी को इतिहासकै अग्रज व्यक्तित्वहरू र अहिले पछिल्लो समयका पुस्ताहरूको यो सङ्गम स्थल भएको हुनाले पनि यो कार्यक्रम आफैमा ऐतिहासिक छ भनेर मैले भनिसकेको छु। र अबको क्रममा आफ्नो महत्त्वपूर्ण मन्तव्य व्यक्त गरिदिनुको लागि यसै मगर चलचित्रकर्मी संघ नेपाल केन्द्रीय समितिका संस्थापक अध्यक्ष, त्यस्तै गरी मगर चलचित्रको पहिलो चलचित्र लङ्घन अर्थात् प्रयास, त्यस्तै गरी मगरको मात्र नभएर गुरुङ चलचित्रको पनि पहिलो चलचित्र रहेको थियो पाते अर्थात् माइलीका निर्देशक र उहाँ आदिवासी जनजाति मातृभाषी चलचित्र प्रवर्धन समितिका पूर्व संयोजक आदरणीय युवराज मास्की राणा मगरज्यूलाई अब छोटकरीमा महत्त्वपूर्ण मन्तव्य व्यक्त गरिदिनका लागि म ड्यासमा आमन्त्रण गर्दछु। युवराज मास्की राणा मगरज्यू, उहाँले विशेष गरेर यो मगर चलचित्रको उहाँहरू जिउँदो इतिहास हुनुहुन्छ, उहाँहरूले नै सुरुवात गर्नुभएको छ।
धन्यवाद श्याम राणाजी, महासचिवज्यू। आजको एकदमै खुसी लाग्दो कार्यक्रमका समापन समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा बस्नुभएका सम्पूर्ण महानुभावहरू, पाहुनाहरू, मैले सबैलाई एकैचोटि लिएँ। त्यसपछि उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट हुनुहुन्छ, तह तहबाट हुनुहुन्छ, आमा समूहहरूको समूह यो एक डेढ महिनामा खुब देखियो। सम्पूर्ण उपस्थित महिला तथा सज्जनवृन्द, मैले पहिलो नम्बरमा धन्यवाद भन्न चाहन्छु देवपुञ्जीसँग म केही वर्ष सँगै काम गरिरहेको छु। सायद मैले नै उहाँलाई प्लेनमा पनि चढाएको हो दार्जिलिङ लाग्दा, भन्यो भने फेरि गोदाइ खाइन्छ कि होइन। अनि त्यसपछि खुद्रे सानो सानो काम गर्दैछौँ। उहाँले सुरुदेखि भन्नुहुन्थ्यो, सर लामो ट्रेनिङ गर्ने हो भन्नुहुन्थ्यो। मैले फेरि मेरो 3 कार्यकाल गरेँ है। हाम्रो परिबहादुर खपाङ्गीज्यूले 3 कार्यकाल गर्दा 12 वर्ष पुगेरहेछ, मेरो विविध कारणले 13 वर्ष पुगेको थियो। त्यो गर्दा पनि मैले यत्रो एक महिनाको कार्यक्रम हामीले गर्न सकेको थिएनौँ। एक हप्ताभन्दा हामीले कार्यक्रमै गर्न नसकेको। एक महिना सोच्दै नसोच्नु, तपाईँ स्टुडेन्ट पनि पाउनुहुन्न, पैसा पनि पाउनुहुन्न, तपाईँले गाह्रो हुन्छ भन्थेँ मैले। उहाँ फेरि अलि जिद्दी नै रहेछ, मभन्दा जिद्दी नै रहेछ। म गरिछाड्छु गरिछाड्छु भन्नुहुन्थ्यो। आज गरेर पनि देखाउनु भयो, असाध्यै खुसी लाग्यो। एकदमै धेरै धेरै धन्यवाद। पहिला चाहिँ मास्टर माइन्ड उहाँलाई, त्यसलाई सहयोग गर्ने मगर चलचित्रकर्मी सङ्घलाई, त्यसलाई पनि सहयोग गर्ने चलचित्र विकास बोर्डलाई, त्यहाँ एउटा आदिवासी जनजाति मातृभाषी प्रवर्धन समिति भन्ने छ जसको म सदस्य हुँदै संयोजक हुँदै आएँ, त्यो समितिलाई पनि लगायत सम्पूर्ण सहयोगी मन हजुर हामी सबैले यो कार्यक्रम सफल गरेको हौँ जस्तो मलाई लाग्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। बधाई। दोस्रोमा म बधाई दिन चाहन्छु। बधाई विशेष गरी सहभागी भाइ बहिनीहरूलाई, तपाईँहरूले एकदमै राम्रो सिप सिक्नु भएको छ। मलाई लाग्छ अब जीवनमा तपाईँले म बेरोजगार भएँ, मैले मासिक कमाइ कमाउन सकिनँ, महिनाको 20-30 हजार 50 हजार कति खर्च लाग्छ हाम्रो जीवनमा एउटा परिवार चलाउन, मानौ त्यो कमाउन सकिनँ भनेर सानो मन गर्नु पर्दैन। तपाईँले अब एउटा DSLR सानो किन्नुहोस् अथवा एउटा क्यामेराले तपाईँले मेहनत गर्नुहोस्, 30 दिन काम गर्नु पनि पर्दैन। तपाईँले 5 दिनदेखि 8 दिन या 10 दिन काम गर्नुभयो भने एउटा नेपालको हाकिमले कमाउने जति पैसा तपाईँले सजिलै कमाउन सक्नुहुन्छ। तपाईँको ज्यान त पाल्नुभयो, तपाईँले अब विशेष होला, हस्बेन्ड होला, दुईवटा बच्चा होला आजकलको जमानामा होइन मानौ, अथवा त्यति मजाले पाल्न सक्नुहुन्छ। त्यो एकदमै ठुलो कुरा हो। यसको लागि कसैसँग हाकिमसँग गएर जागिर मागिरहनु पर्दैन, 10 बजे गएर नमस्कार गर्नु पर्दैन। तर काम गर्ने बेलामा तपाईँले फेरि मेहनत गर्नुपर्छ, त्यति सजिलो छैन। तपाईँले कुनै इभेन्ट खिच्न जानुभयो, फिल्म खिच्न जानुभयो, कुनै कार्यक्रम खिच्नुभयो भने तपाईँ घरि तन्केर खिच्नुपर्छ, घरि घोप्टेर खिच्नुपर्छ, घरि लाइट मिल्दैन, घरि के राम्रो फोटो निकालेर त दिनु पऱ्यो नि तपाईँलाई पैसा दिनेलाई। तपाईँले दुःख चाहिँ गर्नुपर्छ, तर तपाईँ यति गर्नुभएपछि तपाईँ बेरोजगार हुनु पर्दैन। आफ्नो परिवार पाल्नलाई तपाईँ ढुक्कै हुनुहुन्छ। नानीहरूले राम्रो भान्जा पाउँछ, अनि के हाम्रो भाइहरूले राम्रो बुहारी पाउँछ। म यो कुरामा ढुक्क छु। तपाईँहरूलाई धेरै धेरै बधाई। तेस्रो नम्बरमा अब यो भाइ बहिनीहरूलाई अझै एउटा कुरा थप्छु। तपाईँहरूले पढ्नुभयो, पढेपछि के हुन्छ, ब्याचलर पढ्नेहरूलाई थाहा छ, इन्टर्नसिप भन्ने हुन्छ नि त। इन्टर्नसिप गर्नुहोस्। अब तपाईँहरूले अब केही समय तपाईँ सिनियर दाई दिदीहरूसँग काम गर्नुहोस्। त्यति बेला पैसाको आश नगर्नुहोस्, बरु तपाईँले राम्रो मान्छेसँग इन्टर्नसिप गर्नु पछि लाग्नुहोस्। तपाईँले एउटा दुईवटा फिल्म, दुई चारवटा इभेन्ट तपाईँले कार्यक्रम खिच्नुभयो भने रियल ठाउँमा गएर हरेक सेकेन्ड प्रयोग गरेर कसरी राम्रो फोटो खिच्ने, कसरी राम्रो भिडियो खिच्ने तपाईँले रियल सिक्नुहुन्छ। अनि पैसा दिनेको गाली पनि तपाईँले अलिअलि खानुहुन्छ, भनाइ पनि खानुहुन्छ। पैसा दिनु अगाडि कति गन गन गर्दो रहेछ त्यो पनि सोच्नुहुन्छ। अनि तपाईँ त्यो बेला चाहिँ बलियो हुनुहुन्छ, ए यो रहेछ तरिका, मैले यसरी फोटो फिल्महरू दिनुपर्ने रहेछ, सिक्नुहुन्छ। अनि त्यसपछि तपाईँ पक्का हुनुहुन्छ। अनि एक्लै काम गर्नुहोस्, बाँकी आम्दानी जति तपाईँको। त्यस कारणले भाइ बहिनीहरूलाई अब अल्छी नगरी, अब तुरुन्तै मैले पढिसकेँ, 100 घण्टा पढिसकेँ, मलाई भोलि बिहान अबदेखि मलाई दिनको 10,000 नलिकन म काम गर्दिनँ अझै नभन्नुहोस्। तपाईँले केही समय तपाईँले इन्टर्नसिप गर्नुहोस्, इन्टर्नसिप गरेपछि तपाईँ पक्का हुनुहुन्छ। अब म अर्को कुरा भन्न चाहेको, चलचित्र विकास बोर्डलाई धेरै अनुरोध गर्न थियो, गइहाल्नुभयो, त्यो चाहिँ म उहीँ गएर गरौँला। विशेष गरी म चलचित्र विकास बोर्डमा यो इभेन्टमा म तपाईँहरूलाई थाहै छ मगर चलचित्रको विकासको लागि 30 वर्षदेखि काम गर्दैछु। पहिलो मगर चलचित्र, पहिलो गुरुङ चलचित्र बनाएदेखि आफूले बनाउन नसके पनि वातावरण मिलाइदिने, पोलिसी बनाउने, अरू अरू साथीले बनाओस्, मगरले मात्रै होइन गैर मगरहरूले पनि मातृभाषी चलचित्रकर्मीहरूले फिल्म बनाओस्, उनीहरूले बनाइसकेपछि बजार मिलाइदिने, समस्या भए केही भनिदिने, त्यो काम मैले अहिलेसम्म गर्दै आइरहेको छु आजको दिनसम्म सकेको। अब विकास बोर्डलाई विशेष गरी दुईटा अध्यक्षलाई म एकदम सम्झिन्छु, डाक्टर अमर गिरी र राजकुमार राई। उहाँहरू दुईटा हुँदाखेरि हामीलाई राम्रो माया गर्नुभएको, राष्ट्रिय पुरस्कार चार चारवटा दिनुभएको अमर गिरीजीको पालामा। राजकुमार राईले चाहिँ राम्रै बजेट 1 लाख पनि दिन्थेन, 90,000 दिन्थ्यो, 3 लाख दिने बनायौँ, 9 लाख दिने बनायौँ, 20 लाख दिने बनायौँ, 40 लाख दिने बनायौँ, अहिले वर्षको 50 लाख दिन्छ। हुन त त्यो 15वटा 14-15वटा संस्थाले बाँड्छ, हामीलाई 1-2 लाख पनि पर्दैन, पैसा ठुलो कुरो होइन, तर राज्यको त्यो दायित्व, एउटा सिड मनी भन्छ नि, बिउ पैसा दिएर हामीले 1 रुपियाँ ल्यायौँ भने अहिलेसम्म 4-5 रुपियाँको काम गरेको छौँ। तर अब यसबाट हिसाब गडबड भयो, हामीले 1 रुपियाँ ल्याएर झन्डै 12 रुपियाँको काम गरेको छौँ कि मलाई जस्तो लाग्छ। अब यो बसेर हामी समीक्षा गरेर हिसाब किताब गरेर सायद अर्को कार्यक्रमसम्म त्यो हिसाब पनि निस्केला। भनेको अहिलेसम्म आदिवासी चलचित्रकर्मीले मात्रै होइन, गैर आदिवासी चलचित्रकर्मीहरूको संस्थाले पनि 100 घन्टाको कार्यक्रम गर्न सकेको छैन नेपालमा। मलाई एउटै इच्छा थियो, यति 30 वर्ष काम गर्दा एकपटक चलचित्र विकास बोर्डको अध्यक्षलाई ल्याएर हाम्रो सबै समुदाय पनि देखाउने अनि यो कुराहरू बताउने एकदम इच्छा थियो, त्यो मलाई आज पुरा भयो। म आजदेखि यो सामाजिक सङ्गठनको रूपमा एकदमै यति खुसी र यति सन्तुष्ट भयो कि अब जीवनमा पहिलोचोटि फेता पनि लाग्यो। अब चाहिँ अब यस्तो फेता लाउने कार्यक्रममा जान नपरोस् भन्छु मैले। अब बाँकी समय मेरो बुद्धि सिप अनुसार सके फिल्म बनाउँछु, नत्र लेख्ने काम म गर्छु, लेख्छु, सजेसन दिन्छु, वातावरण बनाउँछु, कसैले भाइ बहिनीहरूले बनाइरहेछन् भने बाटो देखाउने काम गर्छु। तर अब यो पहिलो लाइनमा अब मञ्चमा पाहुना भएर बस्न नपरोस्, यो हजुरहरूले देख्ने अन्तिम होस्, किन भन्दा म एकदम खुसी भएँ। म अब त्यो अब सम्मान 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 मलाई लिनु केही पनि छैन, सबै पुगिसक्यो भन्न पनि चाहन्छु। म त्यति आज खुसी भएँ, किन भन्दा दिनेश डिसी पनि एकदम खुसी भएर जानुभयो होइन। यो कुरा मैले हजुरलाई भने। त्यसपछि म अर्को कुरा, मातृभाषी चलचित्रको महत्त्व एकदम ठुलो छ। मातृभाषी चलचित्र नै नेपालको सही चलचित्र हुन्छ कि भनेर हामीले आजभन्दा 35 वर्ष अगाडि सोचेको, 30 वर्ष अगाडि बनाएको, बिचमा अलिअलि काम गरेको र आफूले सके आफूले बनाउने, नत्र अरूकोलाई सपोर्ट गर्दै वातावरण मिलाउँदै आएको हजुरले देख्नु भएको छ। यो चाहिँ गर्न छोडिन्न, फेरि मर्ने बेलासम्म यो चाहिँ गरिन्छ। अब एउटा अन्तिम मैले एउटा भन्न मन लागेको कुरा, मेरो सोल्टी राजेशजी पनि हुनुहुन्छ। हामी फेरि साँच्चीको त्यो भेटघाटको सोल्टी होइन, त्यो भेट्दैमा सोल्टी भनेको हामी साँच्चीकै साइनो नै उहाँको फुपू पर्ने मेरो काकी हुनुहुन्छ, त्यस कारण हामी साँच्चीकै सोल्टी हौँ होइन। अब यमफान र जिफान भन्ने दुईवटा संस्था छ, आज हजुरहरूले नि जानकारी लिनुहोस्। मगर चलचित्रकर्मी संघ नेपाल र गुरुङ चलचित्रकर्मी संघ नेपाल, यो दुईवटा संस्था वास्तवमा गण्डकीकै लागि, यो मिडल नेपालको लागि, मध्य नेपालको लागि एकदम ठुलो संस्था हो जस्तो लाग्छ। हामी एक भएर कला दिन सक्छौँ, चलचित्र दिन सक्छौँ, सिप दिन सक्छौँ, यस्ता यस्ता ज्ञानहरू। एउटा चलचित्र बनाउन तपाईँले झन्डै 20वटा भन्दा बढी विधा जान्नुपर्छ। पेन्टिङ एउटा होला, ड्रेस एउटा होला, नाच एउटा होला, अनुहार राम्रो हुनुपर्ने होला, एक्टिङ गर्न जान्नुपर्ने होला, क्यामेरा खेलाउनु पर्ने होला, सम्पादन गर्न, 20वटा विधा जान्यो भने एउटा फिल्म बन्छ। हजुरहरूलाई थाहा छ होइन। यो हजुरले किताब लेखे जस्तो, पेन्टिङ बनाए जस्तो अलि होइन, त्योभन्दा ठुलो।
यो दुईटा संस्थाले अब सँगै काम गरोस् भन्ने मेरो एकदम ठुलो इच्छा छ। हाम्रो सम्बन्ध त राम्रो छ, तर हामीले सँगै काम गर्न सकेको छैनौँ। 4 नम्बर प्रदेशमा एउटा सानो अफिस बनाएर हाम्रो चलचित्रहरू यहाँ दर्ता गर्न गऱ्यो भने फाइदा हुन्छ कि हुन्न, यस्तो छलफल गरौँ। हाम्रो फन्ड बनाउनुपर्छ। अब उहाँसँग हामीले फेरि सिक्ने कुरा धेरै छ। जिफानसँग उहाँहरूले सँगै हामी दर्ता भएको छ 66 सालमा दुइटै संस्था होइन। त्यसपछि उहाँहरूले जग्गा किनेर घर पनि बनाइसक्नुभयो, त्यो हामीले मगर चलचित्रकर्मी सङ्घले गर्न सकेका छैनौँ। फन्डमा उहाँहरूले यस्तो राम्रो गर्नुभयो, कथानक चलचित्र त उहाँहरूले 180 बनाइसक्नुभयो। हाम्रो विविध कारणले जम्मा 55मै अड्किरहेछौँ, यो पनि समस्या छ। यो पनि हामीले उहाँहरूसँग सिक्नुपर्ने धेरै कुराहरू छ। अब मेरो इच्छा के रहेको छ भन्दा म सक्रिय भए पनि नभए पनि अबको भाइ बहिनीहरूले यो दुईटा संस्थाले पनि सक्रिय भएर नीति बनाउन, राज्यमा राम्रो राम्रो काम गर्न, कहिलेकाहीँ हाम्रो राम्रो फिल्मसँगै बनाए पनि हुन्छ। जस्तै मसँगै मैले भनिसकेँ, मेरो परिवारमा मेरो फुपू पुसाई गुरुङ हुनुहुन्छ होइन, ब्रिटिस आर्मी हो, बितिसक्नुभयो दुईजनै। मेरो काकी गुरुङ हुनुहुन्छ। मेरो घरमा 80 वर्षदेखि हामी गुरुङ र मगर फ्यामिली क्लोज छौँ हामीहरू होइन। मैले त अलि जानिनँ अझै, नत्र हाम्रो धेरै यता समुदायतिर स्याङ्जातिर फर्र मगर भाषा बोल्छ, भरे कुरा गरेको गुरुङ साथी हुन्छ, फर्र गुरुङ कुरा बोलिदिन्छ, भरे को हुँदो रहेछ भन्दा गुरु मगर हुन्छ। यस्तो हाम्रो एकदम धेरै घटनाहरू हाम्रो रमाइलो रमाइलो हामी त्यसरी बाँचेको समुदाय हो। भनेपछि हाम्रो कथाहरू पनि एक आपसमा बिहा गर्ने, उस्तै पऱ्यो झगडा गर्ने, उता राजनीतिक तानातान गर्ने, फेरि मिल्ने, यो हाम्रो जीवनभरि चलिरहेको कुरा हो। यो एउटा मिठो कथा हो जस्तो लाग्छ। यसमा हामीले फिल्म पनि बनाउन सक्छौँ। यो काम आफूले गर्न सके पनि अबको भाइ बहिनीहरूले गरिदियोस् भन्ने मेरो इच्छा छ। र काम त हाम्रो धेरै छ। हल बनाऊँ, सिनेमा हल बनाएन भने हाम्रो चलचित्र देखाउन पाउँदो रहन्छ। हामीले 16 वर्ष 17 वर्ष अगाडि सल्लाह गर्दा नै आदिवासी जनजाति चलचित्र महासङ्घ बनाउँदा सल्लाह गर्दा नै 5वटा हल बनाइहालौँ। धरानमा राई लिम्बूहरूले, काठमाडौँमा नेवारहरूले, पोखरामा गुरुङ साथीहरूले, बुटवलमा हामीलाई मगरको परेको थियो र एउटा थारूको पश्चिममा भनेर सल्लाह गरेको। पछि परशुराम थारू भन्ने साथीले झुम्कामा बनाउनु भयो, हल बनाउनु भयो, बिचरा आगलागी पनि भयो, फेरि बनाउनु भयो, उ गर्नुभयो। अनि काठमाडौँमा के भयो भन्दा नेवार साथीहरूको थुप्रै भेट भयो। तपाईँहरूले हल नबनाउनुहोस् काठमाडौँमा, हाम्रो छँदैछ नि, तपाईँहरूलाई कति तपाईँको मातृभाषी फिल्म कति देखाउनु पर्यो हामी देखाइदिन्छौँ भनेर उनीहरूले भने। त्यो हल तपाईँले आफ्नै सम्झिनुहोस् भने होइन। पोखरामा हामीले सकेनौँ। बुटवलमा एउटा त्यो ट्राफिक चौकको फिल्म हलमा एउटा मगर भाइको लगानी रहेछ। अनि त्यो भाइलाई हामीले, भाइ हाम्रो यस्तो यस्तो काठमाडौँमा सल्लाह थियो, तपाईँको यहाँ लगानी गर्नुभएको रहेछ, बाइचान्स मातृभाषी चलचित्र आयो भने तपाईँले हिन्दी फिल्म चलिरहेको भए पनि तपाईँले बिहान बेलुकी भए टाइम हुन्छ दाइ ल्याउनुहोस् न, राम्रो फिल्ममा देखाइदिन्छु। यसरी कोही सल्लाह बनाउन सकेनौँ, तर समाधान चाहिँ भयो यसरी। तर बिचमा फेरि सानो हल ठुलो हलको मार्केटिङ सिद्धियो, सानो सानोहरू बन्दै थियो, अब फरक भयो। सानो भए पनि महँगो हल बनाउने, सलक्क सुतेर हेर्ने मिल्ने बनाउने, बरु 120वटा सिट होस्, यस्तो यस्तो पनि चलन चल्यो। हामीले त्यही गर्न त सकेनौँ, तर पनि हाम्रो प्रयास जारी छ। फिल्म मेकिङ पनि पहिला एकदम महँगो र झन्झटिलो थियो, अहिले मोबाइलले पनि चिप भयो भने मोबाइलले पनि खिच्न सकिने जमाना पनि आयो भन्दै अब नयाँ च्यालेन्ज आएको छ, नयाँ समय आएको छ। एआईले कथा राम्रो लेखेर दिनुहोस्, उसले फिल्म बनाइदिने दिन समेत आइसक्यो भन्दै हामीलाई मेरो विचारमा अब नयाँ नयाँ च्यालेन्ज पनि आएको छ, तर अवसर पनि छ होला। तर त्यत्तिकै बनाउनेहरू बाटो सिपालु र टिमवर्क गर्नुपर्छ भन्दै अन्तमा फेरि आयोजकलाई एकदम वेल डन, एकदम राम्रो काम गर्नुभयो। र हामीले 30औँ भनौँ न 66 सालदेखि दर्ता गरेदेखि गर्न नसकेको काम गरेर देखाउनु भयो। आयोजकहरूलाई फेरि पनि धेरै धेरै बधाई दिँदै म यो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रो मगर चलचित्रकै एउटा जिउँदो इतिहास युवराज मास्की राणा मगरज्यूलाई। अवश्य पनि उहाँले एकदमै गहन र महत्त्वपूर्ण कुराकानीहरू राखेर गइसक्नु भएको छ। उहाँले भन्दै गर्दाखेरि अगाडि भन्नुभएको थियो अन्तिम होस् एउटा अतिथिको लागि भनेर भन्दै हुनुहुन्थ्यो, तर अबको क्रममा झन् अझै चाहिँ उहाँले सुरुवात गरेको मगर चलचित्रको इतिहासमा यस्ता भव्य कार्यक्रम, भव्य चलचित्रहरू बनोस् जहाँनिर चाहिँ उहाँलाई चाहिँ अझै हामीले एकदम उच्च स्तरबाट, किनभने उहाँले जसरी पहिलो चलचित्र निर्देशन गर्नुभयो त्यसपछि उहाँलाई एउटा जिउँदो इतिहासको रूपमा हामीले सम्मान गर्ने अवसर पाओस्, त्यो स्थिति आओस् र हाम्रा चलचित्रकर्मीले त्यस्ता चलचित्रहरू निर्माण गरेर त्यो मञ्च खडा गर्ने वातावरण बनोस् भन्ने पनि म चाहन्छु। त्यसले गर्दा यो अन्तिम होइन, बल्ल सुरुवात जस्तै पनि भएको छ सर।